एउटा सुन्दर जोडी थियो। केटा र केटी धेरै वर्ष माया प्रेममा बसेपछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि यति धेरै बढ्दै जान्छ कि दुवैजना धेरै नै खुसी र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्ने गर्दथिन्। अनि श्रीमान पनि दिनभरि काम गरेर आउँथे। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छन्, तर बेलुका साँझ परिसक्दा पनि उनी कामबाट फर्किँदैनन्। श्रीमान घर नफर्किएपछि केटी धेरै आत्तिन्छिन्। धेरैपल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशमा ढोकामा बसेर कुरिरहन्छिन् उनले। भोलिपल्ट बिहानको 7 बजे केटा बल्ल घर आउँछन्। तब श्रीमतीलाई उनले ढोकामै देख्छन् अनि श्रीमानले भन्छन्, किन रुँदै ढोकामा बसेकी नि, आऊ उठ भित्र जाऊ। अनि श्रीमतीले भन्छन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठाभित्र जान्छन् र सुत्छन्। भोलिपल्ट श्रीमतीले भन्छन्, ए हजुर काममा जानुहुन्न? श्रीमान झर्केर बोल्छन् कि तँलाई के को मतलब, दिन बित्दै जान्छ, घरमा पनि झगडा बढ्दै बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छन्, तर केटीले मान्दिनन्। केटीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लगाउँछन्। त्यसपश्चात केटाले घर छोडेर बेपत्ता हुन्छन्। श्रीमान आउने आशमा केटी दिनरात रुँदै बस्छिन्, तर केटाको कुनै अत्तो पत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम सुरुवात गर्छिन्। एक वर्षपछि उही अफिसमा केटीसँगै काम गर्ने केटाले उनलाई प्रेम प्रस्ताव राख्छन्। केटी पनि मजबुर थिइन्। यति लामो जीवन एक्लै त जिउन सकिँदैन भनेर विवाहको लागि राजी हुन्छिन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै पनि माया उस्तै रहिरहेको थियो। उक्त एक्लै केटी र अफिसको केटासँग उनीहरूको विवाह फिक्स भयो र अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो पालेको, कपाल पनि जिङरिङ्ग पारेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आइपुग्छ अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्ममा परिन्। केटीले त्यो पागल दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलाको केटालाई उनले मायाको चिन्ह स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्। पत्रमा लेखेको थियो, मेरो प्राणभन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसैको बन भनेर। किन? किनकि मलाई क्यान्सर भएको थियो। जुन दिन तिमीले रुँदै ढोकामा बसेकी थियौ, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मेरो मुखबाट रगत निक्लन पुग्यो। त्यसपश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर भएको भन्ने कुरा डाक्टरले बताउनुभयो। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटियो भने म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला? म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्दैछौ। म कति नै दिन बाँच्छु होला र? त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिले नसोच्नु ल। माया पाउनु मात्र माया होइन, गुमाउनु पनि त माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौडिन्छन् तर केटालाई देख्दिनन् र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। हामीले यस कथाबाट के सन्देश पाउँछौँ भने साँचो माया गर्ने प्रेमीहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिले खराब बनाउँदैनन्। कसैलाई पाउनु मात्र साँचो प्रेम हुँदैन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो प्रेम हो। हस्त, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, तपाईँको पल शुभ रहोस्। शुभकामना।